यो ओत लागेन के यहाँ त्यही भएर ओत लगाएर राखेँ के। मर्निङ भन्यो भने इभिनिङ भइसकिरहेको अवस्था छ र आज चाहिँ धेरै दिनपछि जमर्को गर्दा गर्दै आज चाहिँ भ्लग बनाउने इच्छा जाग्यो क्या। बाबा र छोरीको राइड हुँदैछ विथ my lovely daughter. के छ छोरी, ठिक छ? गुड। खै छोरीको अनुहार चाहिँ देखिँदैन। ल ठिक छ काइदा? हजुर टाढै हिँड्यो हौ। ल ए हुन्छ हुन्छ हुन्छ, आएर हेरौँ अनि ल। हस् हस्। ए ल भाउजू, ल बेन्च गयौँ ल हामी डुल्न फिल्डतिर। ल यसै गरी बेबी मजा आइरहेछ। ए ममलाई नि बाई गरिदेऊ, भोलि आउँछु होला, अब एक दुई दिन आउँदैन होला भन, एक दुई दिन आउँदैन होला भन ममलाई। आमालाई चाहियो अरे उहाँ भन। पापा लड्या लड्या पनि हो, गाला नि फुट्या हो। ल गयौँ ल। कसलाई बाई गरे? ल फेरि पनि हामी भ्लगमै जोइन हौँ होइन। बेबीसँगको राइड चाहिँ यो मेरो पहिलो राइड छ, तिमीसँगको राइड पहिलो छ है छोरी। कस्तो मजा आइरहेछ कान्छी? ल स्याम्पाटी। अहिले अनि यहाँ फिल्डतिर पनि आउनु पर्ने छ। मेरो बेबी के छ नि, ठिक छ नि दबाई? बेबीको हालखबर पनि ठिकै छ अरे। अनि यसै गरी भन्नुपर्दा अब के भन्ने त खै, इन्जोय the ride है केटा हो। के भन्नु छ र जिन्दगानीमा। टक्क हेडाक भइरहेको थियो है, बिहानदेखि मुड अफ भइरहेको थियो। अनि अहिले झल्यास सम्झेको छ कि, अहिले चाहिँ झलास के सम्झेछ भने बाटोक नै आज चिया नै खान बिर्सेछ कि। अनि एक कप चिया खाइदिइसकेपछि एकदम टाउको दुख्न नि हरायो होइन। हजुर हावालाई गाडीले कुल्चेको हो नि त। मागेन दाई आउनुभएको छ, मागेन दाई है। हस् साइड छोडिदिउँ है बसलाई, होइन छोरी? टिटीलाई बाटो छोडिदिएको नि बाबाले। कुकुर कुकुर मर्छ होला अहिले। कहाँ कुकुर पछाडि नुहाउनु गयो हो। हजुर। अँ अन्त भाँडा मान्ने ठाउँमा नुहाउनु गयो अनि आएको हो। बाबाले औषधि खुवाइदिए होइन त अनि पप्पीलाई। ठिक छ छोरी, सजिलो भएछ तिमीलाई, गजब भएछ।
हामी त घर जाने नि श्यामपाटी। अनि तिमी बस, बाबा आउँछु। हामी चाहिँ घर आइसक्यौँ है बेबी।
त्यहाँ
कसरी आएको भनिदेऊ त।
सङ्गु दिदी अहिले आउने हो कि गयो? हिजोदेखि बिदा र हिजो आइथ्यो, यहाँ आउने हो।
तल आउने कि तल यहाँ?
बाँधे लडिन्छ भनेर कसले बाँधिदिए? ए ललेला भनेर
ल छोरीलाई बाँदर ल्याउँदाखेरि 2%मा यहाँ आइपुग्यो
बिस्तारै।
बिस्तारै हिँडेर।
यो के त?
3 किलोमिटर, 3.1।
आमालाई ल्याएको
ल म जाउँ एकछिन, त्यहाँ गाई बिरामी छ
खै त दुध।
है। अब मेरो स्कुटर चाहिँ कति हजार किलोमिटर, यो एउटा नोटिस गरेको पछि पछि भएपछि 10,900 किलोमिटर गुडिसकेको छ होइन। पछि पछि भएपछि चाहिँ यसको ब्राइटनेस अलिक घट्दै जाँदो रहेछ क्या। ए पहिला त मजाले देखिन्थ्यो यस्तो छायामा, अहिले त यसरी छोप्नुपर्ने भएको छ, ब्राइटनेस घट्दै गएको छ डिस्प्लेको, त्यो भएको छ। अनि अर्को भनेको अर्को के, अनि अर्को के छ त खै परिवर्तन, अरू त केही पनि छैन होइन खासै। र मेरो चाहिँ एभरेजमा सधैँ 3 नम्बर मोडमा मात्रै हिँड्छु म। र मेरो गाउँघरमा चाहिँ 60-70 किलोमिटर गुडेको छ भन्ने अनुमान लागिरहेको छ मलाई चाहिँ होइन, एक फुल चार्जले। अझ अब हामीले कममा गुडायौँ भने त उनै हुन्छ, के अरे अझ बढी नै रेन्ज पाउँछौँ होला सायद। र नौबुद्ध छ त्यता, आज चाहिँ म नौबुद्धलाई चाहिँ नि पछाडि पारेर अगाडिबाट बढ्दैछु। यात्रा छ दाप्चासम्मको। ल यहाँ छोरीलाई ल्याएर राखिदिएको होइन। अनि मोटर पावरदेखि लिएर मोटर सोटर ग्राउन्ड क्लियरेन्स र अफरोडको लागि त एकदमै बेस्ट स्कुटरै छ होइन इभीमा। तैपनि अब अहिलेको पछिल्लो समयमा यो स्कुटर किन आएन भन्ने कुरो चाहिँ म दङ्ग परिरहेको छु क्या। अब आउने कोसिस त गरिरहेको छ क्या अरे, 1 महिना 1.5 महिना 2 महिना भन्दा भन्दै 3 महिना बितिसक्यो है। अब 3 महिना भनेकै पुस लागिसक्यो, पुस लाग्दा पनि सम्म पनि स्कुटर आइपुगेको छैन है, नयाँ स्कुटर जुन 200 किलोमिटर रेन्ज गुड्ने भनेर होइन। अनि 200 किलोमिटरवाला चाहिँ अब यस्तो मान्छेलाई ठिक हुन्छ, हाम्रो गाउँघरको मान्छेलाई चाहिँ एकदम बेस्ट हुन्छ है। किनभने उसलाई चाहिँ एकचोटि फुल चार्ज गरेर चाहिँ 100 किलोमिटर गुड्यो भने दिउँसभरिमा चाहिँ दायाँ बायाँ पुगेर आउनु सक्छ नि त, काठमाडौँ पुगेर नै आउनु सक्छ नि त। अरू भनेको त सहरतिर यतिको मेरो ठाउँतिर त यही 120 किलोमिटर गुड्ने नै ठिक छ होइन। नाइस छ। सुरुमा टेस्ट गरेकै मैले त्यहीँ थियो होइन, र अहिले पनि त्यहीँ टेस्ट गर्दैछु। र अर्को भनेको अब चिसो मौसम छ, अलिकति भ्लग बनाउनुलाई पनि इच्छा नआएको भनौँ कि इच्छा त थियो होइन। अब यसको चाहिँ यस्तो छ सिस्टम, ह्यान्डलले नसमाते पनि मजाले गुडाउन सकिन्छ। स्मुथ चाहिँ एकदम स्मुथै छ क्या स्कुटर चाहिँ। अब यतिको 10-11 हजार किलोमिटर गुड्दा अथवा भन्दा पनि अब 15-16 हजार किलोमिटर गुड्दाको अनुभव गर्नुपर्दा चाहिँ एकदमै बेस्ट जानेर किने जस्तो फिल भइरहेछ। किनभने मैले साइड ड्राइभ मोटर प्रयोग गरेँ होइन। अब मोटरमा अलिकति बेरिङको प्रब्लम आइरहेछ, जस्तो कि अहिले त केही देखाउँदैन। अब यसलाई चाहिँ मैले खल्लङ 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 गरिरहेछ क्या मोटरमा चाहिँ। अब जस्तै चलेपछि चाहिँ त्यो खल्लङ खल्लङ नै हराउँछ क्या। के भएको खोलेर हेर्ने भनेको हेर्ने गुडेसम्म किन खोल्नु भन्ने कुरो हो हाम्रो चाहिँ होइन। र अर्को भनेको यहाँ ब्यागमा एक फेरि चाहिँ के समस्या देखाइदियो भने यहाँ खसी पार्ने साँचो राख्दै मैले चाहिँ स्कुटरको डिक्कीमा जहिले प्रायः जस्तो भइरहन्थ्यो। अनि बसौँ आज चाँडै छुट्टी भयो ए भन्दा बस्नु। हेलो हो, हजुर हजुर, म यता कपिलगञ्ज छु भन्नु न। ए एकछिन पर्खिनु न त, के छ र त्यहाँ बुवालाई बोलाउनु न त नभए। म त एकछिन टाइम लाग्छ, यहाँ पुरानोमा बस्नुपर्ने छ। ल बुवा नभए आउँछ नि त फेरि, अनि फेरि फर्क्यौँला। हस् हस् आउँछु, एकछिन बस्नु है त।
रहेछ त यो मान्छे विजय कि बोली सुन्दा चाहिँ विजय भाउजू जस्तो लाग्यो। विजय भाउजू अधिकारी विजय हुनुहुन्छ नि हो कि उहाँले अहिले एकदम बाउले पाल्नु नहुने चिज पाल्नु रहेछ। कुखुरा कुखुरा चलाएको थियो धेरै त होइन, 15-20 वटा लानु थियो हिजो अस्ति। यसको लक लगायो भने चाहिँ अहिले लाग्यो डिकीको। सनाइ के भयो? तिमीले देऊ नि त कहाँदेखि देऊ सुन त देखाएन कुकुरले। भाजुलाई के लानुपर्ने?
पछि बेर पछि पल्ट्या फेरि निकै बेर भयो है राखेको, यतिखेर चाहिँ
यो ओत लागेन के
र सिसै फुटेछ नि।
यहाँ त्यही भएर ओत लगाएर राखेँ कि त्यो ओत लागेन छ ब्याक तल पल्टो पल्टो।
ऊ फेरि गयो है।
ए अँ मलाई स्कुटरै हो त्यहाँ तल लगेर फाल्नुपर्ने भयो क्या।
स्कुटर त्यही हो कि
अगाडि यो गियरमा हुँदैन, यो आ पऱ्यो, यो फुट्यो भने नलगाएको त्यो फुट्यो, फुट्यो होइन हेर्ने हो।
उस बेला अडियाको।
ए अस्ति न नि यो नि भाँच्यो, यो बाँध्ने होइन यो ओह्रालोमा यस्तै हो बा,
एकछिन काम हो।
एउटा मात्र राखेको हुन्छ।
त्यस्तै ठाउँ हेरेर राख्नुपर्छ कि बाइकहरू अब।
अहिले अस्ति कहिले यहाँ उहीँ चढाउने गरेको थिएँ मैले।
यहाँतिर अन्ततकै उठ यहाँ
ए फेरि उसका सुरुमा लडेको।
ल यो त यहीँबाट त
ल लिएर आऊ त।
के?
अघिको लिन्छु।
अब होस् न त यति चाहिँ।
ल
यति भएर के चल्दैन।
नाच भयो 250।
एउटा त यो फुट्यो
त्यो पनि हो।
फुट्यो होइन त के हेर्दै हिँड्दै गर्नु।
ओह्रालोमा अनि कसरी राखेको त ओह्रालो छ भनेपछि।
ल अर्को 10 रुपियाँ पनि छुट तिमीलाई।
कति बेर अड्या फेरि।
त्यही त अघि नै।
98 61 29 र 58 पुनः ल।
यो फेरि ढल्छ है।
29 र
फर्केर पनि त्यो फर्केर पनि।
होइन, अहिले त गाडी आएको पनि छैन यो ओह्रालो त।
आएको छैन केही नभइकन।
अलिकति ठाउँ छ के घुम्ने अहिले ल्याइदिन्छु ल। अब ल्याउ ल्याउ अब जाने।
कस्तो यो त मुरुल्लो पो हुँदो रहेछ त, यत्तिकै त चलाउनै नआउँदो रहेछ क्या हो।
आउँछ।
त्यो लुकिङ ग्लास हेर्ने भएर थिएन, असतिर लागेको जस्तो नरहेछ के
अहिले त्यो नकसा भाँचिँदैन थियो, खुल्दैन थियो।
के नखसे भाइ?
नकस्या भए कसेर टाइट गरेर थियो।
लुकिङ ग्लास।
खोइ त।
दुइटै फुट्यो।
मैले एउटा फुट्यो, एउटा किन राख्नु भनेर एउटा मात्रै किनेर ल्यायो भयो नि। अब राइट कि लेफ्ट भन्छ। यति यति ठाउँ थियो कि यहाँ रोज्दाखेरि तिनवटा स्याहार राख्नुपर्ने।
ओह्रालो भयो अनि ओह्रालो ऊ भयो के।
बर्बाद गरिदियो। अब दाना लगाइदिनु जान्छ हौ त्यहाँ।
फेरि आउनु पऱ्यो, त्यो गाई हेरिदिनु जानुपर्ने उयो उसको बिजाएको घरमा, बाजुको घरमा।
कहाँ लग्यो?
हुन त केही नभएको जस्तो हुँदो रहेछ है।
अब
यो खुली छ, चलिछ, बत्ती बलिछ,
छैन।
त्यो उसो भएको छ त्यो
गरेछ, खुली छ। यसलाई नै ऐना हेर्नुपर्ने भयो भने। ओहो पछाडि के ब्रेक परेछ। ल लडेर चाहिँ यस्तो घाटा लाग्यो केटा हो। ल रमाइलो भयो, ल लाग्छ ब्रेक त। ल डम्मीडाँडासम्म जाउँ अझ। नौलो देखिँदो रहेछ स्कुटर पनि होइन। ओह्रालोमा चाहिँ यसको चाहिँ यही एउटा प्रब्लम छ क्या, ओह्रालोमा रोकेपछि चाहिँ हिलिया सिट नभएर चाहिँ नि बगिरहने। यसले पनि मेरो लास्टै घाटा बनाइदिइसकेको छ होइन। अब लगभग लगभग डम्मी डाँडा आउँछ ल। अनि यो पनि बाङ्गियो त छैन ह्यान्डल, तर ह्यान्डल अलिकति बाङ्गियो नि यो, अलिकति थोरै, किनभने यतिमा सिधा हुनुपर्ने होइन, यो भित्र पसेको छ नि त। अब एकखेर त्यहाँ पुरानो घर आउँ। यस्तो छ केटा हो। यति ग्याप थियो, देखाएको थियो लड्छ कि भन्ने भन्ठानेको थिएँ, लड्दैन कि होला भनेर राखिदिइहालेँ होइन, बडाङ्ग लडिदिएर क्या। How nice man. यस्तै छ कहिलेकाहीँ कुराकानीहरू, तर ठिक छ। अब मुडलाई भने बोकेर हिँड्नुपर्छ। यो अलिकति यो थोरै यता खाँदियो क्या, धेरैचोटि लडिसक्यो नि त। अनि ह्यान्डल चाहिँ बलियो रहेछ, बलियो फिल गरेर लाग्यो मलाई चाहिँ। त्यही भएर म त्यति जहाँ पनि ओह्रालोमा रोक्दिनँ थिएँ क्या, जहिले उकालोमा रोक्थेँ। ऐना छैन फेरि, ऐना नभएपछि यसमा चाहिँ झुक्कियो। ल अब म चाहिँ यहाँ खाजा खाएर निस्किसकेको छु। एकमात्र खाजा खाने ठाउँ चाहिँ मेरो यही हो है। त्यही पनि नुन बढिहाल्छ नि होइन बुढालाई। उहाँलाई चाहिँ नुन बढी पऱ्यो, मलाई चाहिँ ठिक्क भयो।
ए सबैलाई एउटै लेभल हो, नुन कडा खानलाई मात्रै बढिहाल्छ।
हो ल अहिले चाहिँ लगाउँ यात्रा। त्यहाँ एउटा गाईलाई हेरिदिनु पर्ने छ। अब यो मेन भनेको यो नै नभएपछि चाहिँ हेलमेट राख्ने ठाउँ चाहिँ नहुँदो रहेछ क्या। अब हेलमेट कहाँ राख्ने भन्ने कुरो हुँदो रहेछ। अरू त सबै यस्तो नै छ। अहिले चाहिँ अगाडि बढौँ यसै गरी। अनि अब ए नेपाली जानुपर्ने थियो, बिर्सिरहेको छु है। एउटा बाख्राको चाहिँ नि घाउलाई चाहिँ नि सर्जिकल गरिदिनु पर्ने थियो। Then after 51 पर्सिन्छ। ऐना नभएपछि चाहिँ एकदम ताजुक लाग्दो रहेछ, पछाडि हेर्न मन लाग्ने होइन, पछाडि गाडी आयो कि भनेर अनि झुक्किने त्यस्तो भइरहेछ। म चाहिँ यहाँबाट भित्रपट्टि जान्छु है, यतापट्टि लाग्छु। Then after अगाडि बढिसकेपछि त्यहाँ गएर गाईले चेक गरिदिन्छु। तलसम्म जाउँ दाइ, अफ रोडमा त भनिरहनै पर्दैन, स्कुटर बबालै छ। अन रोडको त झन् नकुरा गरौँ होइन, तर ओह्रालोमा चाहिँ नि रोक्दाखेरि चाहिँ खराब छ। डिसएपोइन्टमेन्ट डिस के भन्छ ल त्यही होला। अलिकति चित्त नबुझेको कुराहरू चाहिँ त्यो छन् है। यसमा मलाई अलिकति एउटा चित्त नबुझेको कुरा भनेको ओह्रालोमा रोक्नु मिल्दैन। अनि अर्को भनेको स्ट्यान्ड भयो। अनि then after अर्को भनेको ग्राउन्ड क्लियरेन्स त ग्राउन्ड ए खोइ त तपाईँलाई कुन नम्बरबाट फोन गर्ने? घर गइसक्नुभयो? ए ए ल ल, त्यही त यहीँ हुनुहुन्छ कि भनेर। हस्, टाइम पास गाउँघरतिर होइन, यहीँ आउनुहुँदो रहेछ। हजुर आउनु त मासतिर भने उता स्यामपाटी, ए स्यामपाटी गएको थियो। अनि छोरीलाई लिएर टाढै हिँड्नुभयो भाजु। हेलो सानो मान्छे, यहाँनिर रोक्दा पनि एकदम विचार गरौँ है त। ल आजको भ्लग चाहिँ यस्तै भयो। See you.